हुँदै हुँदै गए, उहाँले आशिष पनि पाउँदै पाउँदै आए। त्यस कारणले गर्दाखेरि 21 अध्यायमा आएर हामीले हेऱ्यौँ भने हैन, इसहाकको जन्म हुन्छ। धेरै वर्ष पुगिसकेपछि इसहाकको जन्म पनि हुन्छ हैन। त्यस कारणले अब्राहम यात्रा गर्दै गर्दै आउँदाखेरि प्यालेस्टाइनको एउटा नेगेब भन्ने देशको जग्गाको ठाउँको अनि एउटा दक्षिणपट्टि के भन्ने ठाउँ रहेछ त्यहाँ, यो त्यहाँ आएर उनले बास बसेछन्। अनि त्यहाँ यात्रा गर्दै गर्दै यात्रामा धेरै दुःख पाए उनले है। यात्रा गर्दै गर्दै आउँदा आउँदा त्यहाँनिर आएर बसे। अनि त्यहाँनिर आएर उनले चाहिँ के गरे, एउटा कुवा खने हैन। 21 अध्यायमा आउनुहोस्, उनले एउटा कुवा खने। अनि कुवा खनेको रहेछन् पहिला, तर त्यो चाहिँ के गरे उनी अरूले अबीमेलेकका मान्छेहरूले त्यसलाई चाहिँ के गरेछ, पुरिदिएछन्। 15-25 पद पढ्नु त।
तब अब्रामले एउटा पानीको इनारको विषयमा, जसलाई अबीमेलेकका दासहरूले जबरजस्ती खोसेर लगेका थिए, अबीमेलेकलाई दोष लगाए।
हजुर, थिए, दोष लगाए। अनि पढ्दै भने,
अनि अबीमेलेकले भने, यस्तो काम कसले गर्यो?
यस्तो काम त कसले गर्यो, यो पानीको कुवा कसले पुरिदियो, मलाई थाहा छैन
यो मलाई थाहा छैन, अनि तपाईँले पनि मलाई भन्नु भएन।
भन्नु भएन।
आजबाहेक मैले कहिले सुनेको थिइनँ।
अनि सुनेको पनि थिएन। अनि
तब अब्रामले भेडा बाख्राहरू र गाई बस्तुहरू लिएर अबीमेलेकलाई दिए र दुवैजनाले एउटा बाचा बाँधे।
भेडा बाख्राहरू गाई बस्तु लिएर अबीमेलेकलाई दिए, बाचा बाँधे,
अनि अब्रामले सातवटा भेडाका पाठीहरू अलग पारे।
7वटा भेडा पाठीका पाठीहरूलाई अलग गरे।
तब अबीमेलेकले अब्रामलाई भने, यी सातवटा भेडाका पाठीहरूको मतलब के हो जसलाई तपाईँले अलग राख्नु भएको
अबीमेलेकले भने, मतलब के हो, अलग राख्नु भएको छ? अनि भने
अनि उनले भने, यो इनार चाहिँ मैले नै खनेको हो अनि यिनीहरू मेरा निम्ति साक्षी होऊन्।
साक्षी हुन् भनेर
उद्देश्यले यी सातवटा भेडाका पाठीहरू तपाईँले मेरा हातबाट लिनु।
7वटा पाठीहरू तपाईँले मेरो हातबाट लिनु। अनि त्यसपछि
यसैकारण उनले त्यस ठाउँको नाम बेर्शेबा राखे, किनभने दुवैजनाले त्यहाँ कसम खाएका थिए।
त्यस ठाउँको नाम बेर्शेबा राखे। दुवैजनाले कसम खाएका थिए। बेर्शेबाको अर्थ के हुँदो रहेछ? बाचा बाँधेको हैन। अबीमेलेक र अब्राहमले बाचा बाँधेको। यो मण्डलीको नाम पनि त्यस्तै होइन र, बेर्शेबा हैन। यो बेर्शेबा मण्डलीमा, यो बेर्शेबामा आउँदा बस्दा अब्राहमलाई के भयो, धेरै कुराको समस्या झेल्नु पर्यो। उतातिर हागारले उसलाई के गरे, सारालाई खिसी गर्दैछ, किनभने हागारको छोरा त ठुलो भइसकेको थियो, इसहाक सानो थियो। त्यस कारणले त्यहाँ पारिवारिक जीवनमा खटपट भइरहेको अवस्था थियो हैन। र अब्राहम कहाँ साराले यो निवेदन गर्छिन्, यो हागारलाई निकालिदिनुपर्छ, यसको छोरासित निकालिदिनुपर्छ, अनि यो चाहिँ प्रतिज्ञा अनुसारको होइन भन्ने कुराहरू भयो। साराकै स्थिरता नभएको कारणले नै मिश्री दासी हागारलाई अब्राहम कहाँ दिएको थियो हैन। तर सारा स्थिर हुनुपर्थ्यो, परमेश्वरले त आज्ञा दिइसक्नु भएको थियो हैन। तर उनले त्यो परमेश्वरले तिमीलाई यो बेलामा छोरा हुन्छ भन्दा सारा हाँस्ने गर्थ्यो, किन भन्दाखेरि समय बितिसकेको थियो, न त अब्राहमको न साराको। तर पनि परमेश्वरको लागि असम्भव थिएन, त्यो कुराहरू सम्भव थियो है। त्यस कारणले पछि गएर इसहाकको जन्म, पहिला गएर हागारको छोरा इस्माइल जन्म हुन्छ भने पछि गएर इसहाकको जन्म हुन्छ। त्यसपछि त्यहाँ झगडा तन्टा हुन्छ हैन। यो बेर्शेबामा उनीहरूले बस्थे। उनीहरू बस्दाखेरि कहिले इसहाकलाई पनि के गरिदिन्थे, कुवा पुरिदिन्थे पलिस्तीहरूले, होइन। फेरि इसहाकको जीवनमा पनि खटपट आयो, किन भन्दाखेरि एसाउले पर स्त्रीलाई विवाह गरेर ल्याएको थियो। त्यहाँ भनिन्छ उसको जीवन, उनीहरूको जीवनमा के भएन अरे, शान्ति चयन भएन भन्छ। यता 26 अध्यायमा आउनुहोस्, 34 पदमा इसहाकको विषयमा छ यहाँ। 34 पद पढिदिनुहोस् त।
अनि त्यही रात परमप्रभु उनीकहाँ देखा पर्नुभयो।
26 अध्याय हो, उत्पत्ति 26 अध्याय।
अनि एसावले हित्ती बेरीकी छोरी
एसाउले हित्ती बेरीकी छोरी
रेबेकी र हित्ती एलोनकी छोरी बासेमतलाई पत्नीको रूपमा लिँदा
बासमतलाई गरे, ल्याए
तिनी 40 वर्षका भएका थिए।
अनि
अनि तिनीहरू चाहिँ इसहाक र रेबिकाका निम्ति आत्माको तितोपना बने।
आत्माको तितोपना गरे, बने भनेको छ। अनि त्यसरी नै आएर हामीले फेरि यता हेर्दै गयो भने फेरि याकुबको जीवनमा पनि खटपट छ। किनभने याकुब चलाक मान्छे हो, एसाउलाई ठग्दै गएको मान्छे। अनि त्यसरी एसाउलाई ठगेपछि सबै अधिकार लुटेपछि उनी फेरि पछि गएर लाबान कहाँ पुग्छन्, होइन। अब यो आफ्नै कहाँ विवाह गर्नु पर्दो रहेछ, यो अर्को पर स्त्रीहरू अर्काको यो प्रभु नपाएकाहरू भनौँ न, आफ्नो कुल कुटुम्बका नभएपछि तितोपना आउँदो रहेछ भनेर, होइन, याकुबलाई मामा कहाँ पठायो र उसले सम्पूर्ण प्रकारले मामालाई पनि ठगेर आयो, होइन। त्यसपछि आएर फेरि युसुफको जीवनमा पनि गडबडी आयो। बिचरा ऊ निर्दोष मान्छे थियो, दाजुहरूलाई खाना लगिरहेको बेलामा उसलाई फेरि खाल्टामा फालियो, फेरि झिकेर फेरि मिद्यानीहरूलाई बेचियो, पोतिफरको घरमा पुग्यो, है। र पनि युसुफको समयसम्म यी परिवारहरू बेरसेवामा नै बस्थे। बेरसेवामा एउटा कुवा थियो, जुन कुवा चाहिँ उनीहरूले पुरिदिन्थे। त्यही कुवालाई घरिघरि के गरे उसले अब्राहमले पनि खन्नु पर्थ्यो अनि इसहाकले पनि खन्नु पर्थ्यो। किनभने त्यहाँ यति राम्रो ठाउँ थियो, यति मिठो पानी थियो, है। त्यसकारण अरूले त्यहाँ डाहा गर्न लाग्थे, होइन, रिस गर्थे पलिस्तीहरूले।